हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा +2 कम्प्लिट गरेका, सिएमए, अनएमए, याची गरेका, ब्याचलर्स गरेका र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, कम्तीमा आफ्नो जिल्लाको नाम सँगसँगै तपाईँहरूलाई कस्तो खालको भ्याकेन्सी आवश्यकता छ अथवा खोजिरहनु भएको छ, NGO, INGO, bank, finance, cooperative, micro finance, कुनै गभर्मेन्ट जबहरू, टिचिङ जबहरू होइन, सेल्स एन्ड मार्केटिङ अथवा कस्तो खालको जब खोजिरहनु भएको छ त्यो जानकारी गराउनु भयो भने म त्यही अन्तर्गतका भ्याकेन्सीहरू पनि रिसर्च गर्नेछु भन्ने कुराको जानकारी राख्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कर्णाली कम्युनिटी डेभलपमेन्ट सेन्टर KCDC रहेको छ। यो KCDC भनेको 2062 सालमा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा यो child health, child care, public health होइन, यो वाटर सेनिटेसन, हाइजिन लगायतका प्रोजेक्टहरूमा लामो समयदेखि काम गरिसकेको छ भने अहिले यो वेल्थ हङ्गर लाइफ अथवा WHH को आर्थिक र प्राविधिक सहयोगमा र KCDC को एउटा समन्वयमा चाहिँ नि यो मुगु जिल्लाको छायानाथ रुरल म्युनिसिपालिटी र खत्याड रुरल म्युनिसिपालिटीमा एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ हेल्थ अन्तर्गतको, त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। अब पहिलो पोजिसन भनेको यो प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना। यसमा अप्लाई गर्नलाई minimum bachelor's degree in health होइन, हेल्थ रिलेटेड सब्जेक्टहरूमा पब्लिक हेल्थ, एग्रिकल्चर गरेको हुनुपर्नेछ। मेजर इङ्ग्लिस लिएर भनौँ न ब्याचलर्स गरेको भए पनि अझै बेटर हुन्छ भनिएको छ। 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, प्रोजेक्टलाई लिड गर्न सक्ने, फिल्डमा ट्राभल गर्न सक्ने हुनुपर्छ भनिएको छ। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा राखिएको छ, यहाँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो लिङ्क कसरी हेर्ने भन्दा म यो भिडियोको तलपट्टि भ्याकेन्सी राखिदिन्छु, भ्याकेन्सी खोल्नुभयो भने सबै कुरा हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रोजेक्ट अफिसर 2 जना, यो छायानाथको लागि एकजना र खत्याडको लागि एकजना चाहिएको छ। यसमा अप्लाई गर्नलाई जसमा चाहिँ नि public health, agricultural, junior agricultural technician जिटीमा चाहिँ नि ब्याचलर्स गरेको र मिनिमम 2 देखि 3 वर्षको चाहिँ नि फिल्ड लेभलमा काम गरेको अनुभव, इन्टरप्रेनरसिप गर्ने नलेज भएको हुनुपर्छ भनिएको छ। Proficiency in Microsoft Office, Word, Excel, PowerPoint, email, internet बारेमा नलेज भएको, leadership, excellent communication skill, local residential भएकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। यसको डिटेल जब डिस्क्रिप्सन हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। अर्को भनेको कन्स्ट्रक्सन टेक्निसियन चाहिएको छ एकजना र यसमा अप्लाई गर्नलाई minimum certificate level in civil engineering, bachelors in civil engineering गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। 3 वर्षको चाहिँ नि यो फिल्डमा काम गरेको अनुभव हुनुपर्छ। यो डेटा एनालाइटिक्स गर्न सक्ने, रिपोर्टिङ गर्न सक्ने अनि विभिन्न किसिमका टिमलाई चाहिँ मोबिलाइजेसन गर्न सक्ने हुनुपर्छ। Word, Excel, PowerPoint, email and technical knowledge भएको हुनुपर्छ र बेसिक प्लम्बिङ होइन, इलेक्ट्रिसियन त्यसको स्किल्स भएको र लोकल कन्स्ट्रक्सन मेटेरियलहरूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अर्को भनेको फिल्ड मोबिलाइजर 4 जना चाहिएको छ, छायानाथको लागि 2 जना र खत्याडको लागि 2 जना। यसमा अप्लाई गर्नलाई qualified certificate plus 2 level विशेष गरी हेल्थमा +2 गरेको भयो भने साइन्स +2, साइन्समा हेल्थमा +2 गरेको भयो भने राम्रो। सँगसँगै health assistant, PCR nursing, agricultural, EDF होइन, यी भयो भने राम्रो। इडिएफको ट्रेनिङ लिएको भयो भने अझै बेटर हुन्छ भनेको छ। 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। न्युट्रिसन वाज फुड सेक्युरिटी, फुड सिस्टममा भनेको छ, भयो भने राम्रो भन्ने हो। सँगसँगै यो डेटा एनालाइटिक्स गर्न सक्ने, रिमोट एरियामा भिजिट गर्न सक्ने, इङ्ग्लिस नेपाली रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स हुनुपर्छ र टु व्हिलर चाहिँ चलाउन सक्ने हुनुपर्छ भनिएको छ। र यसको जब डिस्क्रिप्सन यो लिङ्कमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। र लोकल क्यान्डिडेटलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। र सबै डकुमेन्टहरू कलेक्सन गरेर डेडलाइनभित्रै फर्म चाहिँ पठाउनु पर्नेछ अथवा डकुमेन्टहरू पठाउनु पर्नेछ भनेको छ। र अप्लाई गर्नलाई चाहिँ eligible and interested candidate are encouraged to apply with the curriculum vitae, CV and cover letter र अदर्स तपाईँको अन्य डकुमेन्टहरू होइन, सिभी, कभर लेटर र अन्य डकुमेन्ट भनेको तपाईँको एकाडेमिक, तपाईँको नागरिकता, वर्क एक्सपिरियन्स, ट्रेनिङसँग सम्बन्धित सबै डकुमेन्टहरू तयार गरेर हामीले कहिले त भन्दाखेरि 7/8 भनेको मङ्सिरको 7 गतेसम्म भनेको 23 नोभेम्बरसम्म यहाँले डकुमेन्टहरू यो इमेल ठेगाना kcdcmugmugu@gmail.com मा पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। इमेल यहाँनिर छ kcdcmugu@gmail.com, यहाँले यो समयभित्र पठाउनु पर्ने हुन्छ। र यो भ्याकेन्सीमा मैले अर्गनाइजेसनको बारेमा, खोलिएका पोजिसनहरूको बारेमा, त्यसमा अप्लाई गर्न के के डकुमेन्ट चाहिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल गरेँ। र अप्लाई गर्ने, फर्म भर्ने भनेको एउटै हो। अप्लाई गर्ने भनेको डकुमेन्टहरू तयार गरेर अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने हो। इमेल पठाउन सबैजनाले जान्नुहुन्छ भन्ने हिसाबले मैले इमेल नै चाहिँ पठाएर देखाइनँ। यदि इमेल पनि पठाउनु पर्ने हो भयो भन्ने कमेन्ट गर्नुहोला, म अर्को अर्को भिडियोमा त्यो पनि बनाउँछु। र यदि इमेल पठाउँदै गर्दा केही अप्ठ्यारो भयो भने पनि हाम्रो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले दिनुभएको समयप्रति सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।